नमस्कार, मेरो नाम सीता श्रेष्ठ, नेवा मिसा दबु गैंडाकोट नगर समितिको अध्यक्ष एवं गैंडाकोट नगरपालिका वडा नम्बर 2 को म महिला जनप्रतिनिधि पनि छु। आज हामी नेवा मिसा दबु गैंडाकोट नगर समितिले यो बेल विवाह कार्यक्रमको आयोजना गरेका थियौँ। आज सुरुको दिन हाम्रो आज 13 र 14 दुई दिनको कार्यक्रम हुन्छ र यो नेवा मिसा दबु गठन भएदेखि नै हामीले यो कार्यलाई निरन्तरता दिइरहेका छौँ। हाम्रा अग्रजहरूको यो कार्यलाई हामीले पनि आत्मसात गर्दै आइरहेको अवस्था छ र भोलिका दिनमा पनि हाम्रा भावी पिँढीहरूले पनि यो कला संस्कार संस्कृतिलाई अगाल्दै जानुहुनेछ भन्ने पनि आशा राखेका छौँ। हामीले त्यही अनुसार पनि आफ्ना बालबच्चाहरूलाई आफ्नो संस्कार संस्कृतिको विषयमा जन्मेदेखि नै आफ्ना बच्चाहरूलाई कसरी यो संस्कार संस्कृतिको विषयमा जानकारी गराउने र यसलाई कसरी उहाँहरूले पनि आत्मसात खुल्ला रूपले लिनुहुन्छ भन्ने हिसाबले पनि हामी अगाडि बढिरहेको अवस्था छ। र यस कार्यक्रमका लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अनि हाम्रो सम्पूर्ण गुठी संस्था, हाम्रो स्थानीय सरकार सबैले हामीलाई अहिलेको अवस्थामा चाहिँ हामीलाई सहयोग गरिरहेको अवस्था भएको पनि मैले जानकारी गराउँछु। आजभन्दा 3-4 वर्ष पहिला हामीले कतैबाट पनि सहयोग पाउन सकेका थिएनौँ। हामी महिला दिदीबहिनीको अग्रसरता, हाम्रा दिदीबहिनीहरूले पनि अलिकति केही गर्नुपर्छ समाजमा, हाम्रो पनि एउटा दायित्व हो र स्थानीय सरकारले पनि यो कला संस्कृति संरक्षण र सम्वर्धनमा स्थानीय सरकारको पनि केही भूमिका हुनपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढेको अवस्थामा स्थानीय सरकारबाट पनि हामीले धेरै साथ सपोर्ट र आर्थिक सहयोग पनि पाएका छौँ। त्यसै अनुरूप फलरूप हामीले पनि यो कार्यहरू सम्पन्न गर्दै गइरहेका छौँ। हामीले आफ्ना कला संस्कृतिलाई मात्र नभएर नेवा मिसा दबु गैंडाकोट नगर समितिले आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलिका दिनमा पनि केही नेतृत्वमा पुर्याउनका लागि, केही अगाडि बढेर काम गर्नका लागि सक्नुहुनेछ भन्ने हेतुले अतिरिक्त क्रियाकलापहरू पनि गर्दै आएको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर मुकुन्द सेन टेलिभिजनले हाम्रो यो नेवा मिसा दबुको हरेक क्रियाकलापमा सधैँ साथ सपोर्ट र छायाङ्कनको लागि पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ र जनमानसबीच हाम्रा हरेक क्रियाकलापहरू पुर्याउन पनि मद्दत गर्नुभएकोमा मुकुन्द सेन टेलिभिजनलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो बेल विवाह कार्यक्रम किन गरिन्छ त भन्दा हाम्रो परापूर्वकालदेखि नै यो हामीले हाम्रा अग्रजहरूले सिकाएको यो चलनलाई हामीले पनि सम्वर्धन र प्रवर्धन गर्दै र यसलाई जीवन्त राख्नका लागि हामी लागि परेका छौँ। आज हाम्रा कन्याहरू 20-22 जना कन्याहरू हुनुहुन्छ, उहाँहरूको आज बेलसँग विवाह गरिन्छ। त्यस्तै गरेर विवाह भनेर हामीले सुनको प्रतिमालाई भगवान् विष्णुको स्वरूप मानेर आज हामीले उहाँहरूलाई बेलसँग विवाह गरिन्छ र भोलि उहाँको परिवारको सबैजना चोखो बसेर नानीहरूको कन्यादान हुन्छ। जसरी अरू जातिहरूमा बेल विवाह हुन्छ त्यसरी नै हाम्रो यो अहिले बेल विवाह चाहिँ जग्गे राखेर उहाँहरूको विवाह कर्म चाहिँ सम्पन्न गरिन्छ र उहाँहरू यसरी नै आफ्ना कर्महरू यसै हामीले गर्नुपर्छ भनेर हाम्रा साना नानीहरू पनि त्यसरी नै लागि पर्नु भएको छ र उत्सुकताका साथ साना साना 5 वर्ष 7 वर्षका नानीहरू पनि आफ्नो कर्म नखाइकन दिनभरि बसेर यो कार्यलाई सम्पन्न गर्न सकिन्छ। यो महत्त्वपूर्ण विषय प्रश्न उठाउनुभयो। नेवा मिसा दबु गैंडाकोट नगर समिति 75 सालमा स्थापना भएदेखि नै हामी दिदीबहिनीले आफ्ना कला संस्कृतिहरूलाई जोगाउनका लागि र भोलिका भावी पिँढी सन्ततिहरूलाई हामीले यस्ता कार्यक्रमहरू सिकाउनका लागि यहाँ पहिला 5-7 वर्ष नभएका हरेक क्रियाकलापहरू, हरेक संस्कृतिका हाम्रा कार्यक्रमहरू भएका थिएनन्। नेवा मिसा दबु गठन भएसँगै यी कार्यलाई निरन्तरता दिइरहेका छौँ। बेल विवाह मात्रै नभएर यो मरी पुण्य कार्यक्रम अनि त्यस्तै गरी रोपाई जात्रा कार्यक्रम पनि यहाँ पहिलादेखि नै नेवा पूजा संस्थाले गर्थ्यो। अहिले देह दबु सबै संस्थाहरू लागि परेर गरिरहेको अवस्था छ र हाम्रो कार्यक्रम भिन्तुना भन्ने पनि कार्यक्रम हुन्छ। नयाँ हाम्रो नेपाल नेवारहरूको नेपाल सम्बत नयाँ वर्ष भनेर मनाउने गरिन्छ र भावी पिँढीहरूले पनि त्यही अनुसारै उत्सुकताका साथ अगाडि बढेको मैले देखिरहेको छु। अब भोलिका दिनहरूमा पनि हाम्रा पछि आउने भावी सन्ततिले यसलाई निरन्तरता दिउन् भन्नका लागि हामीले नेवा मिसा गैंडाकोट नगर समिति गठन भएदेखि नै यो संस्था एउटा दरिलो बलियो हुनपर्छ भन्ने हिसाबले हामी लागि परेको अवस्था छ। अब पहिला कुरा आउँछ आर्थिककै, संस्थामा अलिकति आर्थिक रूपमा सबल हुन सक्यो भने भोलि केही कार्यक्रमहरू गराउन भन्दाखेरि हामीले गर्न सक्ने अवस्था र भोलि हामीले यो संस्था छोड्दा पनि त्यो भोलि आउने भावी पिँढीहरूले पनि हाम्रो यो संस्था छ, हामी अलिकति केही अवस्थामा दह्रो छौँ, हामी काम गर्न सक्छौँ भन्ने हिसाबले काम गरेर आर्थिक रूपमा पनि केही कोषहरू यसमा हामीले खडा गरेर राखेको अवस्था छ र भोलिका दिनमा पनि हामी पछि आउने दिदीबहिनी दाजुभाइहरूले पनि यसलाई जीवन्त राख्न चाहिँ सक्नुहुन्छ भन्ने कुरा पनि मैले व्यक्त गर्न चाहन्छु। अब काम गर्दै जाँदा गाह्रो अप्ठ्यारो भन्ने त नहुने भन्ने पक्कै पनि हुँदै हुँदैन, धेरै नै अप्ठ्यारो। यो अवस्थासम्म आइपुग्दा मैले भोगेका कुराहरू मैले भर्खर व्यक्त गर्न सक्दिनँ। धेरै नै दुःख पीडा, धेरै नै अप्ठ्यारो पार्नु भएको अवस्था पनि छ हाम्रो। अब कोही कोही साथीभाइहरूबाट त्यस्तै खालको अवस्था, अब काम गर्दै जाँदा अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा पनि मैले अनुभव गरेँ। जे कार्यक्रम गर्दा पनि, जे काम घरकै काम गर्दा नि हामीलाई दुःख अप्ठ्यारो त भइहाल्छ। यो चाहिँ सामाजिक क्रियाकलाप हो, झन् यसमा धेरैका कुराहरू सुन्न पर्ने, आफ्नो विचार व्यक्त गर्न पर्ने अवस्था र आफ्नो विचारले कसरी राम्रो हुन्छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा अगाडि बढिरहेकै छु। र भोलिका दिनमा पनि यस्तै हुनेछ भन्ने पनि आशा लिएकी छु मैले चाहिँ। र हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्णप्रति फेरि पनि म हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
बत्ती हेरेर जानु अरे। तेज
बत्ती लगाएर
हेर परम्परा जस्तो लाग्छ, अन्ध परम्परा लाग्छ। तर फलामले जब शरीरमा छुन्छ नि, हामीमा कतै बाहिरबाट आउँदाखेरि त्यो शरीरमा विभिन्न प्रकारका भाइरसहरू हुन्छन्, त्यो हट्छ भन्ने मान्यता भयो। अब हुँदा हुँदा त्यो सानो भयो होला, पहिला तिनवटा साँचो हुनुपर्थ्यो गर्थ्यो, त्यसरी हो। अनि त्यो भएर चाहिँ खै बत्तीले देखाइसकेपछि अब छैन भन्ने मान्यतामा जोड्ने भयो, जोडिनै यो पनि अब काम सुरु गर्ने हो, त्यसरी भयो।
नमस्कार, म शिवजङ श्रेष्ठ, नेवा देय् दबू गैंडाकोट नगर समितिको अध्यक्ष। आज हामी यस नेवा मिसा दबु गैंडाकोट नगर समितिद्वारा यही मङ्सिर र 13 र 14 गते आयोजना गरिएको सामूहिक इहि, जसलाई हामी नेपाली भाषामा बेल विवाह भन्छौँ, बेल विवाह कार्यक्रममा उपस्थित भएका छौँ। यो बेल विवाह कार्यक्रम नेवारहरूको पुस्तौँ पुस्तादेखि चलिआएको चलन हो। यो चाहिँ कन्याहरू 5 वर्ष, 7 वर्ष, 9 वर्ष र 11 वर्ष पुगेपछि बिजोर वर्षमा गरिन्छ, जसमा चाहिँ हामीले यो कन्याको पहिलो विवाह पनि भन्छौँ। र यसमा यो विवाहमा हामीले कन्यालाई विष्णुको रूपमा बेललाई मानेर बेलसँग चाहिँ कन्याको विवाह गरिन्छ। र यो बेल विवाह गरिसकेपछि नेवारी महिलाहरू चाहिँ विधवा बस्नु पर्दैन भन्ने मान्यता रहिआएको छ। अनि अर्को चाहिँ बालिकाको संरक्षण र आशीर्वाद, धार्मिक आशीर्वाद हुन्छ। र अर्को चाहिँ हामीले गर्ने 5 देखि 11 वर्षभित्र बिजोर वर्षमा गर्छौँ भने यो बेल विवाहले नेवार समुदायमा एउटा एकताको सन्देश पनि दिन्छ, किनकि यो प्रत्येक नेवारहरूको चाहिँ संस्कारसँग जोडिएको कार्यक्रम भएको हुँदा हरेक नेवारहरू यस कार्यक्रममा उपस्थित भएर सामुदायिक रूपमा चाहिँ हामी सामूहिक रूपमा यो कार्यक्रम गर्छौँ र हरेक नेवार समुदायलाई नभइकन हर स्थानीय निकायलाई पनि हामीले यसमा जोडेका छौँ। जस्तै आज यस कार्यक्रमको लागि मेयर, उपमेयर, वडाध्यक्ष लगायत आउँदै हुनुहुन्छ अवलोकनको लागि र उद्घाटनको लागि। र यसरी नै हामीले यो धार्मिक सहिष्णुता, जातीय जातीय बीच पनि धार्मिक सहिष्णुता, आफ्नो पर्व चाड संस्कारलाई अरू समुदायसँग पुर्याउने र पुस्ता हस्तान्तरण गर्ने कार्यक्रम अनुसार यो गरिएको छ। आजको कार्यक्रममा चाहिँ 19 जना कन्याहरूको चाहिँ सामूहिक बेल विवाह हुँदैछ र यसको लागि हामीले नेवारी पुरोहित हरिशरण राजोपाध्याय, जो नेवार संस्कार अनुसार उहाँले चाहिँ बेल विवाह गराउनुहुन्छ, भक्तपुरदेखि नै उहाँ बाजे बजाइलाई भक्तपुरदेखि बोलाएर हामीले आजको कार्यक्रम गराउँदैछौँ।
नमस्कार, म मित्रलाल श्रेष्ठ, नेवा देय् दबू जिल्ला कमिटी अध्यक्ष। हामी आज गैंडाकोट नगरपालिका अन्तर्गत आज मिसा दबु गैंडाकोटको आयोजनामा यो बेल विवाह सञ्चालन हुँदैछ। जुन यो नेवारहरूको परम्परागत रूपमा चल्दै आएका यो विश्वमा अरू जातिहरूभन्दा भिन्न प्रकृतिका यो अरू जात कसैले पनि नगर्ने मध्येको यो एउटा उत्सव हो। यसमा हाम्रो नेवारहरूको कन्याहरूको जुन सानै उमेरदेखि हामीले यो विवाह गर्ने चलन छ। एउटा नेवारहरू प्रकृति प्रेमी पनि भएको कारणले परापूर्वकालमा बेलसँग विवाह गर्नुपर्छ भन्ने एउटा मान्यता पनि रहेकोले हामी यो नेवार जातिहरूको कन्याहरूको सबभन्दा पहिला त हामी कर्म नेवारहरूको कर्ममध्ये सबभन्दा पहिलो कर्म भनेको कन्याहरूको बेलसँग विवाह गर्ने र त्यसपछि हाम्रो गुफा सूर्य दर्शनको चाहिँ कार्यक्रम गर्ने अनि त्यसपछि मात्र हाम्रो कन्याहरूको विवाह गर्ने प्रचलन चल्दै आएको छ। किनकि यो विश्वमै यो नेवार जातिको मात्रै प्रथा हो र यो अन्य जातिहरूले यो प्रथालाई चाहिँ मानेका हुँदैनन् र नेवारहरूले आफ्नो संस्कार र संस्कृति जोगाउने, संस्कार र संस्कृति संरक्षण गर्ने अहिलेसम्ममा पनि यो चाहिँ भएको छ। यो पुस्तान्तर र हस्तान्तरण चाहिँ हुँदै आएको हामीसम्म आइसकेको छ र यो कुराहरूलाई हामी फेरि पछिसम्म पनि यो पुस्ता हस्तान्तरण हुने कार्य भइरहेको छ। त्यसकारणले पनि नेवारहरूको यो कल्चर अथवा यो संस्कार मध्ये भित्र पनि यो मुख्य पर्ने भएको कारणले पनि हामी यो बेल विवाह कार्यक्रम भइरहेको छ र यो अन्य जातिहरूभन्दा फरक जात, भाषा र वेशभूषाहरूको संरक्षण गर्ने मुख्य उद्देश्यसहित यो कार्यक्रम आयोजना गरिएको छ र यो मानेमा नेवा देय् दबू जिल्ला कमिटीको तर्फबाट पनि मिसा दबु गैंडाकोट नगर कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेसम्म संस्थागत रूपमा सरकारले विशेष रूपमा छुट्टै भनेर हामीलाई सहयोग भएको छैन। नगरपालिकाले नगर स्थानीय सरकारहरूलाई केही सहयोग प्राप्त भएको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। यो मिसा दबु अन्तर्गतकै हामीले चाहिँ कार्यक्रमलाई सञ्चालन गरेको छ। केही थोरै मात्रामा चाहिँ सहयोग प्राप्त भएको छ। यो हाम्रो पहिलो प्राकृतिक पूजा हो र हामी आफ्नो संस्कार हो। यो परापूर्वकालदेखि चलिआएको यो संस्कारलाई हामीले यसलाई मान्यता दिएर हाम्रो आफ्नो संस्कार र संस्कृति जोगाउने आइसम्म अहिलेसम्म यो कुराहरूलाई हामी चाहिँ निरन्तरता दिएका छौँ। र नेवारभित्र पनि बौद्ध धर्म मान्नेहरू पनि रहेको छ र बौद्ध धर्म मान्ने त यसैलाई अङ्गीकार गर्छ र हिन्दू धर्म मान्ने पनि यसैलाई अङ्गीकार गर्छ। तर बौद्ध धर्म हिन्दू धर्म भएको कारणले एउटा हाम्रो जातीय पहिचानको लागि यो मुख्य रूपमा मानिन्छ। नेवार संस्कृतिभित्र पर्छ, संस्कार र संस्कृतिभित्र पर्छ। यो परापूर्वकालदेखि लिएर आएको चलन चल्ती भएर आएको कुराहरूलाई यो नयाँ पिँढीकाले पनि नकार्न सकेको छैन। यो नयाँ पिँढीहरू पनि एउटा उत्सवको रूपमा चाहिँ लिँदै आएको छ र नयाँ पिँढीमा हामी यो जान्दैनौँ, यो हुँदैन भन्ने कुरो चाहिँ आएको छैन। यसलाई हाम्रो परापूर्वकालकै हाम्रो संस्कार हो भन्ने कुरोमा लिएको छ। धन्यवाद।
सचिव शर्मिला श्रेष्ठ, यहाँहरूलाई फेरि न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामीले विगत 75 सालदेखि यो कार्यक्रम बेल विवाह कार्यक्रम गर्दै आइरहेका छौँ। हामीहरूलाई हाम्रा स्थानीय सरकार, हाम्रा अभिभावकजीहरू, हाम्रा सङ्घ संस्थाहरूले धेरै धेरै सहयोग दिँदै आइरहेको छ। यसको लागि म धेरै धेरै आभार प्रकट गर्दछु। हामी आज यस 82 सालसम्म बेल विवाह कार्यक्रम गर्दा हामीलाई हाम्रो यस कार्यक्रम हामीले बाहिर हाम्रो कल्चर जोगाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भन्ने हिसाबले हामीले यो हाम्रो यतिसम्म पपुलर भइसकेको छ कि हामी माझ अहिले विदेशबाट पनि कन्याहरू आइसकेको छ। त्यसले लाग्छ हाम्रो यस कार्यक्रम बाहिर पनि पुगेको छ भन्ने हामीलाई अनुभूति भएको छ। त्यसैले आज हामी माझ स्थानीय सरकारहरू हुनुहुन्छ, उहाँहरूलाई मैले फेरि आह्वान गरेँ, हाम्रो यस कार्यक्रमलाई यो हामीले नेवारको मात्रै संस्कृति नभनिकन हजुरहरूले यसलाई यो एउटा हाम्रो गैँडाकोटको पनि यसले हाम्रो गैँडाकोट चिनाउने पनि कार्यक्रम छ भनेर यसलाई आत्मसात गर्दै सहयोग गरिदिनु हुनलाई म फेरि विनम्र अनुरोध गर्दछु। हुन त उहाँहरूले हामीलाई विशेष विशेष अहिलेसम्म हामीले भन्ने हो भने हामीले गैँडाकोट नगरपालिका, गैँडाकोट ओडाबाट हामीले धेरै सहयोग पाइरहेको छ। त्यसले गर्दा हामीलाई उत्प्रेरणा हुन्छ कि हामी यस्ता कार्यक्रमहरू अझै पनि थुप्रै कार्यक्रम हुन त हामीले वर्षमा 6-7 वटा कार्यक्रम गर्छौँ, त यसले पनि हामीलाई एकदमै आत्मसात गराउँछ, हामीलाई उत्प्रेरणा गर्छ। हुन त यो सायद हाम्रो अन्तिम कार्यकाल होला, यसपछि आउनेहरू भावी पुस्तालाई पनि हजुरहरूले यसरी नै माया गरिदिनु होला, सहयोग गरिदिनु होला। कार्यक्रमहरू सबै समुदायले गर्छन् आफ्नो, त्यसमा हजुरहरूले त्यतिकै भूमिका खेल्नुहुन्छ। हुन्छ, नेवारहरूको अलि धेरै कार्यक्रम हुन्छ, किनकि हामीहरूसँग नेवार समाजहरू हुन्छ, हाम्रा गुठीहरू हुन्छ। हामीले पटक पटक कति नेवारहरू आएको, नेवार मात्रै हुन्छ कार्यक्रम भन्नुहुन्छ, तर नेवारहरू पनि थुप्रै कार्यक्रम हुन्छ हाम्रो, अलिक धेरै हुन्छ कि जस्तो लाग्छ हामीलाई। तर कार्यक्रम हेरेर उहाँहरूले सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यति भन्दै मैले आसन ग्रहणको क्रमलाई अगाडि सारेँ। नेवा मिसा दबु गैँडाकोट नगर समितिका अध्यक्ष श्री सीता श्रेष्ठज्यूलाई मैले अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। साथै गैँडाकोट नगरपालिकाका प्रमुख मेयर सर श्री मदन भक्त अधिकारीज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई मैले विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु कि उहाँले थोरै समय निकालेर भए पनि हाम्रो यस कार्यक्रममा सहभागी हुनुभइदियो र हाम्रो कार्यक्रमलाई अलि रमाइलो पनि लागिरहेछ कि हाम्रो यस कार्यक्रमलाई हाम्रो गैँडाकोटका मेयरले पनि हामीलाई साथ दिनुभएको छ भन्ने हामीलाई एकदमै खुसी पनि लागेको छ। उहाँलाई फेरि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र साथै गैँडाकोट नगरपालिका वडा नम्बर 2 का अध्यक्ष श्री प्रकाश सापकोटाज्यूलाई पनि मैले विशिष्ट अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। हाम्रा 2 नम्बरका वडा अध्यक्ष युवा हुनुहुन्छ, उहाँले त हामीलाई यस बेल बिहा कार्यक्रम मात्रै होइन कि हामीलाई अरू कार्यक्रमहरूमा पनि गर्नुहोस् दिदी भाउजूहरू गर्नुहोस्, म छु तपाईँहरूको साथमा भनेर उहाँले आत्मसात गर्नुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ, अझै थुप्रै सुझावहरू दिनुहुन्छ। उहाँको सुझाव अनुसार त हामीले अझै पनि यसलाई लैजानेछौँ र त्यो हामी भाइलाई, हामी उहाँ अध्यक्षज्यू हुनुहुन्छ, मान सम्मान आफ्नो ठाउँमा छ, तर हामी भाइ भन्छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद भाइ, मिसा दबु परिवार तपाईँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ। अध्यक्ष हुनुहुन्छ जिल्ला अध्यक्ष श्री मित्रलाल श्रेष्ठज्यू हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि, उहाँ हामी माझ आज काउसदीदेखि आउनुभएको छ, उहाँलाई पनि मैले अतिथिको आसन, विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सर। र त्यसै गरी हामीसँग वडा नम्बर 1 का महिला सदस्य हुनुहुन्छ सीता सापकोटाज्यू, उहाँले त हामीलाई कुनै पनि कार्यक्रममा छोड्नुहुन्न, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। परिवारलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी प्रदेश सदस्य हुनुहुन्छ कृष्ण कुमार श्रेष्ठज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैँडाकोट नगरपालिका नगर अध्यक्ष हुनुहुन्छ नेवा देदबुका अध्यक्ष श्री शिवजङ श्रेष्ठज्यूलाई पनि मैले विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले त अझ हाम्रा गुरुबा हरिशरण उपाध्यायज्यू हुनुहुन्छ, राजु उपाध्यायज्यू गुरुआमा पनि हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै आसन ग्रहणको लागि उहाँलाई मैले कुनै अतिथि विशेष अतिथि नभनिकन मैले एकदमै उहाँलाई सम्मानजनक भन्न चाहन्छु। उहाँ पनि हाम्रो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु उहाँलाई पनि। र त्यसै गरी हाम्रो गुठीका अध्यक्षज्यू हुनुहुन्छ जिमी नेवा समाज नेत्रलाल श्रेष्ठज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री काजु बाबु श्रेष्ठज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यता स्थानमा भन्नुपर्छ कि यहाँ ठाउँमै अध्यक्ष यता स्थानमा भन्नुपर्छ।
त्यसै गरी शुभ कल्याण नेवा गुठीका अध्यक्ष श्री सोमकुमार श्रेष्ठज्यूलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा गुठीका प्रतिनिधिज्यूहरू, मैले देखेछु भीमसेन सी गुठी हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ रामकुमार श्रेष्ठज्यू, उहाँलाई पनि मैले अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ हामी माझ पाल्नुहुने हाम्रा योगेन्द्र बुवा हुनुहुन्छ र सम्पूर्ण
वरिष्ठ उपाध्यक्ष हुन्छ।
खै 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 खै
भन्नु न, आइहाल्नुहुन्छ नि त्यहाँ।
नेवा देह दबुका वरिष्ठ उपाध्यक्षज्यू पनि पाल्नु भएको छ, उहाँलाई पनि मैले यथास्थानमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल बेवारिसे व्यवस्थापन गैँडाकोटका अध्यक्ष श्री नरेन शर्माज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। र यहाँ पाल्नुहुने सम्पूर्ण गुठीका सदस्यज्यूहरू र अभिभावकज्यूहरू र हाम्रा अभिभावकज्यूका पाहुनाहरू र हामीलाई माया गरेर आउनुहुने हाम्रा सम्पूर्ण नेवार जातिका दाजुभाइ दिदीबहिनीहरू र हाम्रा सम्पूर्ण साथीहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
खै त्यो आन्टीलाई बोलाउनु,
स्वागत मन्तव्य
पक्नु एकछिन, त्यो आन्टीलाई आउनु। त्यो आन्टीलाई साडी लगाइदिने मान्छे कोही पनि छैन बिचरा, पछाडि जहिले पनि उचालिरहेको छ।
को आन्टी? को आन्टी?
कृष्ण अङ्कल बुढी
ए
पछाडि जहिले पनि उचालेकै हुन्छ।
स्वागत मन्तव्य भन्नु। आज हामीले कार्यक्रम छिटो छिटो सिद्ध्याएर हाम्रो यस बच्चाहरूको विशेष कार्यक्रम भएको र बच्चाहरूलाई धेरै बेर भोक राख्न नहुने भएकोले र हाम्रा प्रमुख अतिथिज्यूको पनि छोटो समय भएको भएर मैले कार्यक्रमलाई अलि छिटो लैजाने कोसिस गर्नेछु। र लागि हाम्रा नेवा मिसा दबु गैँडाकोट नगर समितिका कोषाध्यक्ष श्री बबिता बलामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्ण अतिथिज्यूहरूलाई टीका र ध्वजाले सम्मान गरिदिनुको लागि म धनलक्ष्मी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकजना उता।
गैँडाकोट नगर समितिद्वारा आयोजित यी यज्ञ बेल विवाह जुन चाहिँ नेवार संस्कारको संस्कृति यो सम्पन्न हुन गइरहेको छ। बेल विवाह कार्यक्रमका अध्यक्ष यस नेवा मिसा दबु गैँडाकोट नगर समितिका अध्यक्ष, साथै 2 नम्बर वडा सदस्य सीता श्रेष्ठज्यू, प्रमुख अतिथि हाम्रो गैँडाकोट वासीको बुवा नगर प्रमुख मदन भक्त अधिकारीज्यू, त्यस्तै 2 नम्बर वडाका वडा प्रमुख प्रकाश सापकोटाज्यू, त्यस्तै विशेष अतिथिको रूपमा हाम्रा नेवा देयदबु जिल्ला समितिका अध्यक्ष मित्रलाल श्रेष्ठज्यू, त्यस्तै 2 नम्बर वडा सदस्य सकिला परियारज्यू, त्यस्तै गरेर 1 नम्बरका वडा सदस्य सीता सापकोटाज्यू, त्यस्तै गण्डकी प्रदेश सदस्य नगर प्रमुख, त्यस्तै गरेर नेवा देयदबु गैँडाकोट नगर समितिका अध्यक्ष श्री शिवजङ श्रेष्ठज्यू, त्यस्तै गरेर हाम्रा सम्पूर्ण गुठीबाट पाल्नुभएका गुठी नायकज्यूहरू, हाम्रा पुरोहित बुवा लगायत समाजसेवी सम्पूर्ण बुवाहरू र उपस्थित सम्पूर्ण हाम्रा यो बेल विवाह कार्यक्रम यी यज्ञलाई सफल पार्न आउनुहुने सम्पूर्ण लगायत हाम्रा कन्याहरू, कन्याका अभिभावकज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यो संस्कार संस्कृति यी यज्ञ हाम्रो नेवारहरूको नगरी नहुने एकदम चोखो पवित्र कार्य हो, जुन कार्य चाहिँ हामीहरूले अहिले सम्पन्न गरेपछि हाम्रो कन्याहरू चाहिँ एकदम पवित्र हुने, शुद्ध हुने, साथै कन्याहरूको राम्रो हुने भएकोले अनि अरू अरू जातको चाहिँ पहिले जग्गे राखेर कन्या के अरे गर्दैनन्। पहिला हाम्रो जातले चाहिँ पहिल्यै जग्गे राखेर कन्या पूजा गर्ने भएर चाहिँ विवाहको बेलामा चाहिँ हामीले जग्गे राख्नु नपर्ने होइन। हाम्रो संस्कार र संस्कृति कस्तो छ भनेर यहाँ सम्पूर्ण हाम्रो हराउँदै गएको संस्कार र संस्कृतिको लागि जगेर्ना गर्दै हामी नेवा मिसा दबु भएको कारण, महिला सङ्गठन भएको कारण यो नेवारहरूको यो कन्या पूजा गर्ने हामीले 8 वर्षदेखि गरिरहेका छौँ। त्योको परिवेशमा चाहिँ अहिले पनि गर्दैछौँ र यो गर्नमा चाहिँ हजुरहरू आउनुभयो, पाल्नुभयो, आफ्नो व्यस्त मस्त समयहरू थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभयो। यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै सुस्वागतम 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 भन्दै बिदा हुन्छु। हस्त नमस्कार, ज्वजलपा, शुभ।
धन्यवाद बबिता बलामीज्यू। र हाम्रो यस कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु र पानसमा बत्ती बालेर साथै ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे र साथै हाम्रा सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि सामेल भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भयो लाइटर, लाइटर भयो, कहाँ गएको लाइटर? भयो भयो भयो।
नेवा मिसा दबु गैंडाकोट नगर समिति आयोजित यी बेल विवाह 2082 को पूर्ण सफलताको कामना गर्दछौँ। सह आयोजक गैंडाकोट नगरपालिका। धन्यवाद।
अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। राष्ट्रिय ध्वजा झन्डा र हाम्रो राष्ट्रिय गीतले नै हामीलाई ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले हामीले राष्ट्रिय गानलाई सम्मान गर्दै हामीले राष्ट्रिय गान बजाउँदैछु। राष्ट्रिय गानलाई सम्मान गरिदिनु हुनको लागि उपस्थित सम्पूर्णलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामीलाई यस कार्यक्रममा सहयोग गरिदिनु हुने नेवा देदबुका अध्यक्ष श्री शिवजङ श्रेष्ठज्यूलाई। मैले छोटो तरिकाले कार्यक्रम लैजान गइरहेको छु। त्यसमा मैले आज स्वागत मन्तव्यको लागि र हाम्रा पुरोहित बुवाबाट बेलबिहा सम्बन्धी केही हाम्रा अभिभावकजीहरू, हाम्रा नानीहरूले र हामीले पनि केही सिक्न पाउने मौका पाउनेछु भन्दै मैले पुरोहित गुरु हरिशरण राजोपाध्यायलाई स्वागत मन्तव्य साथै केही बेल विवाह सम्बन्धी भनिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका बहिनीलाई। आदरणीय मेयरज्यू तथा डायसमा बस्नुभएका तमाम सबैमा मेरो हार्दिक अभिवादन तथा उपस्थित महिला तथा सज्जनवृन्दमा मेरो हार्दिक अभिवादन र कन्याहरूलाई मेरो शुभ आशीर्वाद। हुन त यो संस्कार संस्कृति भनेको पहिचानको विषय हो। पहिचान सबैको आफ्नो हुन्छ। यद्यपि नेवा परम्परामा जहाँ गए पनि यो बेल विवाह गरिसकेपछि नेवार भन्ने पहिचान त्यहाँ प्रष्ट खुल्न आउँछ। यो किन गरिन्छ त भने एउटा नेवा परम्परामा यो शास्त्रमा एउटा कस्तो उल्लेख छ त भने यदि छोरी बाउको घरमा रजोवती भयो भने बाउलाई पीडा पर्छ, पीडालाई हामीले नर्क बराबर भन्ने गर्छौँ, बाउलाई नर्कमा जान्छ भनेका छन्। त्यस मानेमा जब छोरी बिस्तारै वयस्क हुँदै जान्छ र त्यसलाई अब चाँडो नै विवाह गर्नुपर्ने भन्ने एउटा मान्यता राखेको छ परापूर्वकालमा। त्यसकारण एक पक्षले 8 वर्षदेखि 12 वर्षसम्मको उमेरमा कन्यादान गरेर अथवा नानीहरू बिहे गरिदिन्छन् भने नेवा परम्परामा त्यसलाई एउटा असाध्यै वैज्ञानिक ढङ्गले, समाज सम्मत ढङ्गले, शास्त्र सम्मत ढङ्गले अगाडि बढाएको छन्। त्यो कसरी त भने जब नानी बिस्तारै वयस्कको अवस्था हुन्छ र त्यसलाई अब के गर्दा हुन्छ, बाउ व्यापारमा लाग्लान्, आमा खेतीपातीमा लाग्लान् र नानीलाई हेरचाह कसले गर्ला भन्ने एउटा कता कता चिन्ता पर्ने भएको हुँदा उनले यहाँ सुवर्ण भनिएको छ, सुवर्ण कुमार, अर्थात् असाध्यै राम्रो वर्णको, राम्रो चरित्रको, राम्रो स्वभावको, यो त्यस्तोलाई यसलाई हामीले जिम्मेवारी दिन पायो भने उहाँको दायित्वमा हामीले यो नानीको भविष्य राम्रो हुन्छ भन्ने सोच राखेको हुन्छ। त्यही आधारमा शास्त्रसम्मत हिसाबले बेलमा सुवर्णको अथवा सुनको प्रतिमा टाँसेर सुनसँग विवाह गर्ने भने, सुनसँग विवाहको अर्थ यो अदृश्य विवाह, अर्थात् विवाह भनेर अन्माउनै पर्दैन, विवाह भनेर माला लगाएर स्वयंवर गरिँदैन। त्यहाँ बजैले मात्र यसले एउटा सिन्दुरारोहण गरिदिन्छन्। यो अब वयस्कको क्रममा गएछ। यो गर्नुको मूल तात्विक अर्थ पनि अब उपरान्त यो नानीको आफ्नो स्वयं लोग्नीसँग, प्रत्यक्ष मानव लोग्नीसँग यसको विवाह हुँदा यो त्यतिखेर विवाह हुन्छ र कथम कदाचित लोग्नी मर्यो भने पनि त्यो विधवाई भएर बस्नु पर्दैन भन्ने मान्यता छ। र विधवा हुनु पर्दैन भन्नुको अर्थ रातो लगाउनु हुँदैन भन्ने होइन, रातो सधैँ नै लगाउनुहुन्छ, मात्र एक वर्ष उनले लोग्नीले लगाइदिएको सिन्दुर बाहेक अरू जम्मै लगाउनुहुन्छ। र अब यसमा प्रत्यक्ष यहाँले देखिरहनु भएको छ, हाकु पतासी जुन भन्छौँ त्यसमा रातो छ र नेवा परम्परामा त्यो जहिले पनि रातो अङ्ग रहिरहेको हुन्छ। र यस अर्थमा पनि यो बेल विवाहको महत्ता, नेवा संस्कृतिको महत्ता बेग्लै छ। यो धेरै यसको व्याख्या मैले यहाँ नगरौँ। यद्यपि यसलाई गर्न पाएन भने मान्छे दुखी हुन्छन्। त्यसकारण मैले सुनेको अनुसार 22-23 सालमा यहाँ बन्दीपुरमा कता कता पाल्पामा विवाह गर्न, बेल विवाह गर्न आउँदा मेरा बाजे बराजुहरूले, माम बाजेहरूले गर्न आउनु हुँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, बच्चा बोकेर पनि यो यही गर्न आएछन्। यो गर्न नपाएसम्म उहाँहरूको मन शान्त नहुने र जब यो बेल विवाह गरिसकेपछि अब विधवाई भएर बस्न पर्दैन भन्ने मान्यतामा आफू रहन पाउने भएको हुँदा यो कर्म गरिआएको हो। र नेवा संस्कृति मात्र अन्ध परम्पराको नभएर यसमा विज्ञान सम्मत छ, शास्त्र सम्मत छ र समाज सम्मत छ। यी जम्मै कुरालाई जोडेर अझ प्राकृतिक कुरालाई यसले अगाडि बढाएको छ। यसलाई हामीले आत्मसात गर्दै आएको यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको अर्थ मैले अरू संस्कार संस्कृतिलाई प्राकृतिक छैन, विज्ञान सम्मत छैन भन्न खोजेको होइन, तर अधिक यसले गर्ने कर्महरू प्रकृतिसँग जोडिएको छ र शास्त्रसँग जोडिएको छ र विज्ञानसँग जोडिएको छ। अब आउने यो अमरी पनि तपाईँहरूले त्यसरी देख्नुहुनेछ र समय अनुकूल यसले खाने लाउने कुरा पनि त्यसरी नै नेवा परम्पराको समय अनुसार, ऋतुकाल अनुसार यो विभिन्न प्रकारको खाना खाने पनि यो नेवार परम्परामा रहिरहेको छ। यो संस्कार संस्कृति भनेको पहिचान हो। अब यससँग जोडेको कुरा अरू त म अलिकति तपाईँहरूलाई के भन्छु त भने, जब आर्थिक रूपमा सम्पन्न हुँदै जान्छ संस्कार संस्कृतिमा विशेष जोड दिन्छन्। यो एकदमै हो, यो संसारको रीति नियममा नै पर्दछन्। अब यहाँ गैँडाकोटमा म आएको लगभग 7-8 वर्ष कति भयो होला, मैले असाध्यै रमाइलोसँग देखिरहेको छु। यहाँ धेरैले यो संस्कार संस्कृतिबारे जानकारी राख्न उत्साह देखिरहेको छु मैले। आफ्नो पहिचान पनि बुझाउँदै जाउँ, भन्दै जाउँ र भन्ने कुरा सबैमा यो उत्साह देखेको हुँदा म उहाँहरूलाई फेरि पनि बधाई दिन्छु र यसरी नै रहिरहन् भन्ने म कामना गर्छु। सधैँभरि आफ्नो संस्कार संस्कृति र अपनत्व बोकेर सबै समुदाय सम्प्रदायहरू अगाडि बढुन् भन्ने म पनि आशा राख्छु र यसरी नै रहिरहन् भन्ने फेरि एकचोटि भन्दै यहाँहरू सबैलाई म मेरो हरिशरण राजोपाध्यायको तर्फबाट म यहाँहरूलाई सबैलाई शुभकामना दिन्छु र संस्कार संस्कृति सबैले जोगाउन्, सबैको अधिकारको कुरा हो, सबैको पहिचानको कुरा हो, यसलाई नै हामीले आत्मसात गरौँ। हस्, धन्यवाद।
पुरोहित गुरुज्यूलाई धेरै धेरै धन्यवाद। नेपाल सम्बत 1146 थिल्लाथो नवमी तिथिका दिन नेवा मिसा दबु गैंडाकोट नगर समितिद्वारा आयोजित यही बेल विवाहको शुभ कार्यमा आजको यस कार्यक्रम सञ्चालन गर्ने सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। म गैंडाकोट नेवा देय् दबू नगर समितिका महिला सचिव सविता श्रेष्ठज्यूको हार्दिक नमन प्रकट गर्दछु सम्पूर्णमा। फेरि पनि मन्तव्यकै क्रमलाई जोड दिँदै नेवा देय् दबू गैंडाकोट नगर समितिका अध्यक्ष श्री शिवजङ श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुभाय् नेवाः देय् दबूया मिजं छ्याञ्जे सविता श्रेष्ठजु। थौं नेपाल संवत् 1146 थिंलाथ्व नवमी तिथिया नेवाः मिसा दबूया आयोजना जुइगु थ्व बेलबिया कार्यक्रमया नायःजु, थ्व कार्यक्रमया मू पाहां गैंडाकोट नगरपालिकाया नगर प्रमुख मदन भक्त अधिकारीजु, सकल विशिष्ट अतिथि पाहांपिं, विशेष पाहांपिं, जी शिवजङ श्रेष्ठ नेवाः देय् दबू गैंडाकोट नगर समितिया नायःया ज्वजलपा। आफ्नो भाषा बचाऊ भन्ने उद्देश्य हो मेरो। आफ्नो भाषा बचाउनको लागि आफैले सुरु नगरे कसले गर्ने भनेर म जति सक्छु त्यति पहिला बोल्छु, त्यसपछि म सर नै बोल्छु। आजको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथि गैंडाकोट वडा नम्बर 2 का अध्यक्ष प्रकाश सापकोटाज्यू, विशिष्ट अतिथि नेवाः देय् दबू नवलपुर जिल्ला समितिका अध्यक्ष मित्रलाल श्रेष्ठज्यू, विशिष्ट अतिथि गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 र 2 का वडा सदस्यज्यूहरू, गण्डकी नेवाः देय् दबू गण्डकी प्रदेशका सदस्यज्यू, गुठीका अध्यक्षज्यूहरू, गुरु पुरोहितज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कन्याहरू, कन्याका अभिभावकहरू र यहाँ उपस्थित नेवाः देय् दबू, नेवाः मिसा दबूमा आबद्ध सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस बेल विवाहको बारेमा गुरुज्यूबाट पूर्ण जानकारी आइसकेको हुँदा यो मैले पनि त्यसमा जान चाहिनँ। र यहाँ यो कार्यक्रमको, आज र भोलि हुने कार्यक्रमको नेवाः देय् दबू गैंडाकोट नगर समितिको तर्फबाट सफलताको शुभकामना व्यक्त गर्दछु। र आज यस पुण्यको घडीमा म यहाँहरू समक्ष नेवाः देय् दबू गैंडाकोटको तर्फबाट एउटा जानकारी गराउन चाहन्छु। नेपाल संवत् शंखधर साख्वा, जसले नेपाल संवत् चलाउनुभयो र नेपाल संवत्‌ले विश्वमा नेपाललाई चिनायो, उहाँको शंखधर साख्वाको शालिग सहितको शंखधर स्मृति वाटिका हामी गैंडाकोट नेवाः देय् दबूले निर्माण गर्दैछौँ, जसको जग्गाको काम लगभग सकिसकेको छ भने यसको खर्चको इस्टिमेट हुँदैछ र वाटिकाको स्केच तयार हुँदैछ। र हाम्रो उद्देश्य अब आउने 1147 को भिन्तुना सोही स्थानबाट मनाउन पाउनेछौँ भन्ने आशा राखेको छु। र यसको लागि आदरणीय मेयरज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्णले यस कार्यलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। किनकि यो शंखधर साख्वा र नेपाल संवत् नेवारको मात्र होइन, सम्पूर्ण नेपालीको हो भन्दै र यहाँको सम्पूर्ण मिसा दबुका समितिलाई निरन्तर 7 वर्षदेखि विभिन्न आरोह अवरोहका बावजुद पनि सफलतापूर्वक कार्यक्रमहरू गर्दै आउनुभएकोमा धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। शुभ आय।
मैले फेरि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहेँ। नेवा मिसा दबु जिल्ला उपाध्यक्ष श्री चिजा श्रेष्ठज्यूलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुन गुठी? झिगु भीमसेन गुठीका अध्यक्ष श्री विनोद श्रेष्ठज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विनोद सर। त्यसै गरी हामीले कार्यक्रम गरेकोदेखि नै हामीलाई सहयोग गर्नुहुने बुवा श्री मोती कुमार बुवालाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद बुवा, उहाँ पनि हामीलाई सुरुको कार्यकालदेखि नै सहयोग गर्दै आइरहनु भएको छ। र मैले फेरि माइक मेरा सहयोगी सविता श्रेष्ठज्यूलाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद नेवाः देय् दबू गैंडाकोट नगर समितिका अध्यक्ष श्री शिवजङ श्रेष्ठज्यू। फेरि पनि मन्तव्यकै क्रमलाई जोड दिँदै नेवाः देय् दबू नवलपुर जिल्ला अध्यक्ष श्री मित्रलाल श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस बेल बिहा कार्यक्रमका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं गैंडाकोट नगरपालिकाका नगर प्रमुखज्यू र मञ्चमा आसीन विशिष्ट अतिथि र अतिथिगणहरू र उपस्थित हुनुभएका कन्या र अभिभावकज्यूहरू, आज हामी यो पवित्र कार्यमा उपस्थित भएका छौँ। जुन यो असाध्यै नेवारहरूको गर्व मान्ने खालको कार्यक्रम हो यो। हामी आज यो नेवारहरूको मात्रै यो कार्यक्रम जुन विश्वमा रहेका सम्पूर्ण जनजातिहरू जातिहरूको पनि यो मध्ये नेवारहरूको मात्रै यो बेल विवाहको कार्यक्रम हुन्छ। यो विश्वमा कुनै पनि जातिहरूले यसलाई मान्दैनन्। तथापि हामी आफ्नो भाषा, संस्कृति, वेशभूषाहरू जगेर्ना गर्ने कार्यक्रम अन्तर्गत हामी यी कार्यक्रमहरूलाई निरन्तरता दिँदै आएका छौँ र धेरै जात जातिहरूले आफ्नो भाषा, आफ्नो कला र आफ्नो संस्कृति गुमाइरहेको अवस्थामा हामी नेवारहरूले हरेक कुना र काप्चामा रहेर पनि हामी आफ्नो संस्कार, आफ्नो संस्कृति र आफ्नो भाषालाई जोगाउन र उद्यम छौँ, जसको कारण हामी यो सङ्गठन यो नेपालमा मात्रै होइन, विदेशमा पनि यसको विस्तार कार्यक्रम विस्तार भएको छ र हामी विदेशमा पनि यो कार्यक्रमहरू सञ्चालन भइरहेको बेहोरा यहाँहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। त यो हाम्रो प्राकृतिकसँग, बौद्धिक तर्कसँग यो हाम्रो कार्यक्रम हुने गर्छ, जुन हामीले अघि नै हाम्रा गुरुले भनिसक्नु भएको छ। हाम्रो यो संस्कार र संस्कृति मात्रै होइन, यो बौद्धिक र विधिपूर्ण तरिकाले यो सञ्चालन हुन्छ भन्ने कुरो जानकारी गराइसक्नु भएको छ। त्यही मानेमा हामी यो आफ्नो संस्कृति जोगाउने, संस्कार जोगाउने कुराहरूलाई निरन्तरता दिनुभएकोमा र यो गैँडाकोट नगरपालिकामा सञ्चालन भइरहने विगत वर्षदेखि सञ्चालन भइरहेका आएको मध्येमा नेवा देय् दबू जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेवा मिसा दबू गैँडाकोटलाई प्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले यो संस्कार कला जगेर्ना गर्ने कुराहरूमा धेरै जनजातिहरूले पनि स्थानीय सरकारसँग अनुरोध गरेकै हुन्छ र स्थानीय सरकारले पनि विशेष भूमिका खेलिदिनु भएकै छ। र यो मानेमा योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा के हो भने हामी नेवार जातिहरूको धेरै संस्कार र संस्कृतिहरू र धेरै पर्वहरू मनाइरहनु पर्ने कुराहरूलाई मनन गर्दै हाम्रा नेवार नगर कमिटी, नेवा देय् दबू नगर कमिटी र जिल्ला कमिटी र त्यसै गरी भातृ सङ्गठन नेवा मिसा दबूले पनि स्थानीय सरकारसँग हार गुहार चाहिँ गर्दै आइरहेको छ, जसमा गैँडाकोट नगरपालिकाबाट विशेष सहयोग र सम्पूर्ण कार्यक्रममा विशेष सहयोग र प्रतिबद्धता जाहेर गर्दै आउनुभएको छ। यो मानेमा नेवा देय् दबू जिल्ला कमिटीको तर्फबाट सिङ्गो नगर कमिटीको टिमलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। हामी निर्धारित समयभन्दा केही ढिला कार्यक्रम सञ्चालन भएको छ, त्यस कारणले सबैलाई हाम्रा अतिथिगणहरूलाई हतार भएको कारण मैले धेरै कुरा नराखिकन मैले यस कार्यक्रममा सञ्चालन गर्न उत्सुक र सञ्चालनमा सहयोग पुर्याउनेहरू नेवा के अरे गैँडाकोट नगरपालिका लगायतका नेवा मिसा दबूलाई हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रममा आफ्ना नानीहरूलाई सहभागी गराई कार्यक्रमलाई सफल पारिदिनु भएकोमा हाम्रा अभिभावकज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्यलाई यही टुङ्ग्याउँछ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद नेवा देय् दबू नवलपुर जिल्ला अध्यक्ष श्री मित्रलाल श्रेष्ठज्यू। गैंडाकोट नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष श्री प्रकाश सापकोटाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस गैंडाकोट मिसा दबु गैंडाकोट नगर समितिद्वारा आयोजित यही बेल विवाह 2082 को सभाध्यक्ष गरिराख्नुभएका आदरणीय यसै संस्थाका अध्यक्ष एवं गैंडाकोट नगरपालिका वार्ड नम्बर 2 की वडा सदस्य आदरणीय सीता श्रेष्ठज्यू, कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख, हामी सबैका अभिभावक, हामी सबैका चाहिँ भरोसाका केन्द्रबिन्दु आदरणीय मदन भक्त अधिकारीज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्लाबाट पाल्नुभएका आदरणीय जितकुमार श्रेष्ठज्यू, विशिष्ट अतिथि वडा सदस्य आदरणीय द्वय सीता सापकोटा एवं सकिला परियारज्यू, विशिष्ट अतिथिमा रहनुभएका सम्पूर्ण महानुभावहरू, अतिथि महानुभावहरू, नेपाल व्यवहारिक व्यवस्थापनका अध्यक्ष आदरणीय नरेन शर्मा लगायत सम्पूर्ण अतिथिज्यूहरू, आजको यस बेलविवाह सम्पन्न कार्यक्रममा उपस्थित हुनुभएका तमाम गुठेरी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका चाहिँ तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एवं आजका बेलबिहामा सरिक भएका साना भाइ बहिनीहरूमा म गैंडाकोट नगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। शुभ बिहानी, जोजोलोपा। मैले यो बेलबिहाको विषयमा भन्न केही सकिनँ। अहिले उहाँले पूर्ण रूपमा हाम्रो स्वागत मन्तव्यबाटै चाहिँ बुझाइदिनु भयो। यो बेलविवाह सुवर्ण देखिको लिएर सबै हाम्रो यो हाम्रो किंवदन्ती कथा नै हामीलाई सुनाइदिनु भयो, त्यसको लागि अझै धन्यवाद छ। हाम्रो वास्तवमा कला संस्कृति धर्म भनेको हामीले जोगाउनु पर्ने अहम विषयवस्तु हो। अहिले उहाँले पनि भन्नुभयो यो सम्पत्ति भन्दा पनि संस्कार हो। हेर्नुहोस्, त्यही भएर सम्पत्ति आफ्नो ठाउँमा छ, तर संस्कारविहीन व्यक्ति कहीँ पनि चाहिँ औचित्य हुँदैन। त्यसैले हामीले गहन रूपमा अबको भावी सन्ततिलाई अझै हामीले चाहिँ हाम्रो संस्कारहरू चाहिँ हामीले सिकाउन जरुरी छ, झल्काउन जरुरी छ। अहिले पूर्ववक्ताहरूले पनि भन्नुभयो नेवार समुदायको धेरै कार्यक्रम हुन्छ भन्नुभयो। वास्तवमा नेपालको एउटा 4 जात 36 वर्णको फुलबारी मध्येको एउटा उत्कृष्ट र मनोरञ्जक फुलबारी मध्येको फुल भनेको नेवार समुदाय हो। र नेवार समुदायको हाम्रो नेपालको किंवदन्ती अनुसार नेवार समुदायबाटै नेपालको नामाकरण भएको पनि इतिहासहरू छ। त्यसैले नेवार समुदाय नै हाम्रो नेपालको एउटा आदिवासी जनजातिभित्रको पनि महत्त्वपूर्ण कला र संस्कृतिले एउटा चाहिँ भरिएको अनेकौँ जात्राहरूको बिचमा, अनेकौँ चाहिँ हाम्रो किंवदन्ती अनुसारको चाहिँ हाम्रो यात्राहरूको बिचमा, धेरै धेरै मेलाहरूको बिचमा रहेको यो हाम्रो नेवार समुदाय छ। यसलाई हामी स्थानीय सरकारले आफ्नै सरह हामीले वडा अध्यक्ष जिते पश्चात पनि वार्डबाट कुनै पनि कन्जुसाइ नगरिकन यो बेल विवाहलाई चाहिँ अझै भव्य बनाउँदै, वर्षै पछि अझै व्यवस्थित गराउँदै गैँडाकोट नगरपालिकामा रहनुभएका सबै नेवार समुदायलाई चाहिँ हाम्रो यही चाहिँ बेल विवाहबाट सरिक गरेर सहजीकरण गरेर चाहिँ जानुपर्छ भन्ने कुराहरू मान्यता राखेको छ। र दिदीले भन्नुभएको छ आर्थिकको विषयमा यो कार्यक्रमको पूर्ण सफलताको लागि वार्डले आवश्यक परेको बजेट विनियोजन गर्नेछ। हाम्रै वडा सदस्य हुनुहुन्छ उहाँ, त्यसैले गर्दा पनि यो वार्डको अझै दायित्व भएको हुनाले र उहाँले यो हाम्रो जुन नेवा मिसा दबु छ, यो संस्थाले धेरै संस्कार जोगाउने कार्यक्रमहरू गर्दै आउनुभएको छ। अब एमरी पूजा हुँदैछ, विभिन्न कार्यक्रमहरू उहाँले गर्नुभएको छ। बिचमा एकपटक यो कोभिडले चाहिँ बेल विवाह कार्यक्रमलाई अलिकति असर गर्यो। म हिजो वडा सदस्य पनि भएर यो वडा अध्यक्ष भएको हो। म यो वडा सदस्य हुँदा पनि म यहाँको बेल विवाह शुभारम्भदेखि नै छु। त्यसैले यो बेल विवाहलाई अझै वार्षिक रूपमा अझै व्यवस्थित भव्य र यो गैँडाकोट नगरको क्षेत्रभित्र रहनुभएको नेवार समुदायलाई चाहिँ एकीकृत गर्ने यो मिसा दबुले गरोस् भन्ने म शुभकामना दिँदै धेरै नबोलिकन हाम्रो यो कला संस्कृति हाम्रो परम्परालाई चाहिँ हामीले सदैव सबै एकजुट भएर, मेरो तेरो नभनिकन हामी सबै एकजुट भएर हाम्रो यो परम्परालाई जोगाउन जरुरी छ, हातेमालो गर्न जरुरी छ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्ते, जोजोलोपा।
एकदम धेरै धेरै धन्यवाद प्रकाश सरलाई। अघि उहाँले नि भन्नुभयो कि हामीसँग उहाँ अध्यक्ष भएदेखि नै हाम्रो साथमा हुनुहुन्छ र हामीलाई सहयोग पनि गर्नुहुन्छ र हामीलाई उत्प्रेरणा पनि दिनुहुन्छ कि हामी तपाईँहरू गर्नुहोस्, जति सक्छ म गर्छु भनेर, सहयोग गर्छु भनेर उहाँले हामीलाई आश्वासन दिनुहुन्छ र गरिराख्नु भएको पनि छ। त्यसको लागि म मिसा दबु परिवार र म व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र हामी हाम्रा वडा अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई र हाम्रा यस मिसा दबु अध्यक्ष श्री सीता श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। होइन, अब तयार गर्नुहुन्न कि सक्नु तयार गर्नुहुन्न त? तयार गर्नुहुन्न। एकदम धेरै धेरै धन्यवाद प्रकाश भाइलाई। उहाँ अध्यक्ष हुनुहुन्छ हाम्रो वडाको। हामी वडाहरूको लागि उहाँ एकदमै मूल्यवान व्यक्ति पनि हुनुहुन्छ, एकदम युवा हुनुहुन्छ, जागरिलो हुनुहुन्छ र त्यही पनि हामीहरूलाई समय दिनुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले कार्यक्रमको अन्त्यतिर आइसकेको छु र हामीलाई बुवाले, हाम्रा मेयर सरले हामीलाई 12 बजेको समय दिनुभएको छ। लगभग लगभग हामी त्यस समयमा पनि आइपुगेका रहेछौँ र मैले प्रमुख अतिथिज्यूलाई पनि स्वागत शुभकामना मन्तव्य दिनुहुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
कार्यक्रमका सभापति तथा नेवा मिसा दबु गैंडाकोट नगर समितिका अध्यक्षज्यू, गैंडाकोट वडा नम्बर 2 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेवा दबुमा आउनुभएका सम्पूर्ण दाजु तथा दिदीबहिनीहरू र आज बेल विवाहमा आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज नेवार जातिले आफ्नो परम्परागत रूपमा मान्दै आएको बेल विवाह आज पनि आफ्नो परम्परागत रूपमा मनाइरहेको छ। मलाई जहाँसम्म लाग्छ बेल विवाह रजस्वला हुनुभन्दा केही पहिला बेल विवाह गरिदियो भने त्यसले म यो बेल विवाह आफ्नो नेवारी जातिको परम्परागत र सांस्कृतिक रूपमा यो मनाइरहेको कुरा मलाई याद आउँछ। त्यसैले म यो आफ्नो परम्परागत सांस्कृतिक कार्यक्रमलाई नेवार जातिले कहिल्यै पनि नछोडिकन चाहिँ यो आफ्नो कार्य गर्नेछ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि म बेल विवाह गरेर आफ्नो परम्परागत शैलीलाई धानिराख्नु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो वर्षको एकचोटि हुने बेल विवाह नेवारी जातिमा जुन आफ्नो सांस्कृतिक जोगाउनलाई भएको हो, त्यो नै नेवारी जातिको चाहिँ परम्परागत शैलीमा यो बेल विवाह भइरहेको छ। र मैले अहिले भनिसकेँ कि रजस्वला हुनुभन्दा पहिल्यै बेल विवाहसँग बिहा गरिदियो भने नानीहरू चोखो हुन्छन् र उहाँहरू चाहिँ यो आफ्नो अस्तित्व पनि रहन्छ भन्ने कुरा म यहाँहरूको साथ राख्दै म यो बेल विवाहको पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद मेयर सरलाई। हाम्रो छोटो समय लिएर भए पनि हाम्रो कार्यक्रममा पाल्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यही यज्ञ बेल विवाह 2082लाई सफल पार्नुहुने सम्पूर्णलाई फेरि एकपटक मैले धन्यवाद दिँदै र मैले हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रा यसै नेवा मिसा दबु गैंडाकोटका अध्यक्ष श्री सीता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस मिसा दबुको कार्यक्रमलाई थोरै समय लिएर भए पनि आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई सहयोग गैंडाकोट नगरपालिकाबाट धेरै सहयोग आइरहेको छ र अब पनि आउँदैछ, आउँछ भनेर मैले आशा राखेको छु। र आजको यस कार्यक्रमलाई हाम्रो यस मिसा दबुको बेल विवाह 2082लाई सम्पन्न पार्न आउनुभएका, सहयोग गर्नुभएका अभिभावकज्यूहरू, हाम्रा गुठीका अध्यक्षज्यूहरू, प्रतिनिधित्वज्यूहरू, सदस्यज्यूहरू, अभिभावकका पाहुनाज्यूहरू र हाम्रा नेवा देदुबु हाम्रा संस्थाका अध्यक्षज्यू साथीहरू, गुठीका अध्यक्षज्यूहरू, हाम्रा सहयोगी सम्पूर्ण सहयोगी संस्थाहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रम हामी विगत 75 सालदेखि कार्यक्रम गर्दै आइरहेका छौँ र पनि मैले अघि पनि भने, फेरि भन्न पनि चाहन्छु कि हाम्रो यस कार्यक्रम विश्वमाझ पनि पुगिसकेको छ र आज हाम्रो यहाँ कन्याहरू विदेशबाट पनि आउन सुरु भएको छ। यसैलाई आधार मान्दै हाम्रा स्थानीय प्रमुखहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि फेरि मैले अवगत गराउन चाहन्छु कि उहाँहरूले यसमा ध्यान पुगोस्, सहयोग पुगोस् र उहाँहरूलाई यसलाई एकदमै मनन लिनुहोस् भन्दै म पहिलो चरणको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि मिसा दबुको अध्यक्ष श्री सीता श्रेष्ठलाई पहिलो चरणको कार्यक्रमलाई आज यो हाम्रो 2 दिनको हुन्छ र आज पहिलो चरणकोलाई समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै र म मिसा दबुका सचिव शर्मिला श्रेष्ठ बिदा हुन्छु। धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यही मिति 2082 मङ्सिर 13 र 14 गतेको यो कार्यक्रम औपचारिक कार्यक्रम सञ्चालन गरिरहनु भएको नेवा मिसा दबु गैंडाकोट नगर समिति सचिव मेरो आदरणीय दिदी शर्मिला श्रेष्ठ, त्यस्तै गरी नेवा देय दबु गैंडाकोट नगर समितिको महिला सचिव बहिनी सविता श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेवा मिसा दबु गैंडाकोट नगर समितिले आयोजना गरेको यो यज्ञ बेलबिहा कार्यक्रममा हाम्रो यस कार्यक्रमलाई सभ्य भव्य र एउटा अभिभावकत्व ग्रहण गर्दै र हामीले पनि हाम्रो यसै गैंडाकोट नगरपालिकाका नगर प्रमुख हाम्रो यस कार्यक्रम स्थलमा हामीलाई सहभागी भएर यो कार्यक्रम सम्पन्न गर्नका लागि ठुलो सहयोग गर्नुभएको छ र हामीले यो कार्यक्रम पूर्ण सफलता भएको महसुस पनि मैले गरेकै छु। यसै नगरका नगर प्रमुख आदरणीय बुवा प्रमुख अतिथि मदन भक्त अधिकारीज्यू, त्यस्तै गरी विशिष्ट अतिथि गैंडाकोट नगरपालिका वडा नम्बर 2 का आदरणीय व्यक्तित्व भाइ प्रकाश सापकोटाज्यू र नेवा देय दबु गैंडा जिल्ला समिति अध्यक्ष आदरणीय दाजु मित्रलाल श्रेष्ठज्यू र मेरा सहकर्मी साथीहरू आदरणीय दिदीहरू वडा नम्बर 1 का महिला सदस्य आदरणीय दिदी सीता सापकोटाज्यू, त्यस्तै गरी वडा नम्बर 2 का वडा सदस्य आदरणीय दिदी सकिला परियारज्यू, नेवा देय दबु गैंडाकोट नगर समितिका आदरणीय दाजु शिवजङ श्रेष्ठज्यू, सब व्यवस्थापनका अध्यक्ष यसै वडा नम्बर 2 का अध्यक्ष हुनुहुन्छ नरेन्द्र शर्माज्यू, सम्पूर्ण मेरा अग्रज बुवाहरू, शुभ कल्याण नेवा गुठीका अध्यक्ष सोमकुमार श्रेष्ठज्यू, जीवी नेवा समाजका अध्यक्ष नेत्रलाल श्रेष्ठज्यू, आदरणीय बुवा काजीबाबु श्रेष्ठज्यू, मोतीकुमार श्रेष्ठज्यू, रामकुमार श्रेष्ठज्यू, योगेन्द्र नारायण श्रेष्ठज्यू, नेवा देय दबु गण्डकी प्रदेश सदस्य आदरणीय पाजु कृष्णकुमार श्रेष्ठज्यू, यस कार्यक्रममा काठमाडौँ भक्तपुरदेखि पाल्नुहुने हाम्रो गुरुबा गुरुआमा, साना साना कन्या नानीहरू र उहाँका सम्पूर्ण अभिभावकज्यूहरू, मेरो समितिका साथीहरू, सम्पूर्ण गुठीका अध्यक्ष प्रतिनिधि सदस्यज्यूहरूमा म नेवा मिसा दबु गैंडाकोट नगर समिति सदस्य तथा गैंडाकोट नगरपालिका वडा नम्बर 2 की महिला सदस्यको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहभागिताले हाम्रो कार्यक्रम आज र भोलि हुँदैछ। यो उद्घाटन सत्रको कार्यक्रम हो। कार्यक्रम त हाम्रो रात बेलुका 3-4 बजेसम्म भइ नै रहन्छ। सम्पूर्ण अभिभावकज्यूहरूलाई यहीँ रहिदिनु हुनका लागि पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू अन्य ठाउँमा कार्यक्रम भएको हुँदा हुँदै पनि हामीलाई माया गरेर हाम्रो कार्यक्रममा उपस्थिति भएर हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि यहाँहरूको साथ, सहयोग, सपोर्ट हामीले पाएका छौँ। त्यसका लागि पनि म धेरै खुसी भएको छु र गैंडाकोट नगरपालिका नगर प्रमुख, वडा नम्बर 2 का वडा अध्यक्ष हाम्रो कार्यक्रममा आफै उपस्थित हुनुहुन्छ र सहयोगको लागि प्रतिबद्धता पनि गरिरहेको अवस्था छ। विगतका दिनमा पनि हामीले स्थानीय सरकारको सहयोगले नै यो कार्यक्रम सम्पन्न गरेका थियौँ र भोलि र आजका कार्यक्रमहरू पनि यसरी नै सहयोग, साथ, सपोर्ट पाएर हामीले आफ्ना कला संस्कृति जगेर्नालाई हामीले आत्मसात गर्दै जानेछौँ। त्यसमा आदरणीय नगर प्रमुखज्यू, अध्यक्षज्यू, हाम्रा सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि हामीलाई विशेष सहयोग हुनेछ भन्ने मैले पूर्ण आशा लिएकी छु। र यहाँहरूको सहभागिता, यहाँहरूको सहयोगले यो कार्यक्रमहरू सफलता पनि हुने गर्छ। यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र यस कार्यक्रमलाई सफल पार्नका लागि हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू खटिरहनु भएको छ। मैले यहीँबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मात्र होइन, विगत 7 वर्ष अगाडिदेखि नै यहाँहरूको साथ सपोर्ट नेवा मिसा दबुलाई भइरहेकै थियो र आज पनि भइरहेको छ। त्यसरी नै हामी हाम्रा कार्यक्रमहरू सफल पार्न, हाम्रा कार्यक्रमहरू गर्नका लागि हामी सफल भएका छौँ। म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सम्पन्न गर्नका लागि, सफल पार्नका लागि विभिन्न ठाउँबाट, टाढा टाढाबाट आफ्ना साना साना नानीहरूलाई यहाँ उपस्थित गराएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनका लागि उपस्थित सम्पूर्ण कन्या नानीहरू र उहाँका अभिभावकज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले कार्यक्रम गरेर कार्यक्रम सम्पन्न गर्नका लागि यहाँहरूको उपस्थिति अपरिहार्य हुन्छ। त्यसैले भोलिका दिनमा पनि हामीले हरेक कार्यक्रम गर्दा, क्रियाकलापहरू गर्दा कतिपय कुराहरू जानेका पनि छैनौँ होला। यहाँहरूकै साथ सहयोग र सपोर्टले हामीले हाम्रा कार्यक्रमहरूलाई सम्पन्न गर्दै गर्नेछौँ, जान्दै गर्नेछौँ, सिक्दै गर्नेछौँ र आफूले जानेसम्म यहाँहरूको पूर्ण सहयोग, साथ र सपोर्टको पनि अपेक्षा गर्दै नेवा मिसा दबु गैंडाकोट नगर समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै र आजको यस औपचारिक छोटो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु र हाम्रो पूजा कार्यक्रम त सञ्चालन भइ नै रहन्छ भन्ने जानकारी दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद। जोजोलप्पा, सुबाय।
सबै कन्याहरूले हात धोइसकेपछि अब त्यहाँ एउटा त्यो नानु पनि, त्यो नानुले दुध खाइसकेपछि हात धुने, ल हात धुने, हात धुने। अब सुकुन्ना बाल्यौँ, अभिभावकहरूले सुकुन्ना बाल्यौँ, आफ्नो सुकुन्ना बाल्यौँ, आमाले सुकुन्ना बाल्यौँ, सुकुन्ना बाल्ने, बहिनी सुकुन्ना बाल्नु हो, बाल्नु बाल्नु।
हेलो, सम्पूर्णमा फेरि पनि ज्वजलपा। फेरि पनि सबैको ध्यान आकर्षण गर्न चाहे, हाम्रो यहाँ यज्ञ कार्यक्रम सुरु भइसकेको छ। त्यसैले सम्पूर्णले आफूले आफूलाई व्यवस्थित गरेर आफ्नो यथास्थानमा व्यवस्थित तरिकाले आसन ग्रहण गरिदिनु हुन सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सम्पूर्णमा अनुरोध पनि गरेँ।
बाल्ने, ल सुकुटा बाल्ने,
हाम्रो आजको यस कार्यक्रम सभ्य अनि भव्य रूपमा सफल पारिदिनु हुनको लागि विभिन्न सहयोगी संस्था र सहयोगी हातहरू रहनु भएको छ। एकचोटि उहाँहरूको नाम वाचन गर्न गइरहेको छु।
ल पानी
सफल पार्नको लागि गैँडाकोट नगरपालिकाले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुनाले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अलिकता पानी लिएर आचमन गर्ने, नुस्ला लिने, पानी अलिकता हातमा लिएर नुस्ला लिने, नुस्ला लिने,
साथै गैँडाकोट नगरपालिका वार्ड नम्बर 2 को उहाँले
सबै कन्याहरूले नुस्ला लिने, सबै कन्याहरूले पानी अलिकता मुखमा राख्ने, नुस्ला लिने भन्छ यसलाई।
आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद।
हो, यो बिर्सन हुँदैन, सधैँभरि गर्नुपर्छ। नुस्ला पानी सक्यो, ल नुस्ला लियो भने त अब यो अनामिकाले, यो रिङ फिङ्गर भन्छ, अनामिकाले यो औँलाले कन्याले नानीहरूले यो औँलाले टिका, त्यहाँ टिका लिने, पहेँलो र रातो टिका लिने, सुकुन्डामा लगाइदिने सबैले। ल
505 रुपियाँ रकम प्राप्त भएको जानकारी गराउन चाहन्छु। साथै श्री रामकुमार श्रेष्ठज्यू भेडाबारीबाट नै रु 1000 रुपियाँ प्राप्त भएको पनि जानकारी गराउन चाहन्छु। साथै श्री विनोद कुमार श्रेष्ठज्यू भेडाबारीबाट रु 1111 रुपियाँ प्राप्त भएको जानकारी गराउन चाहन्छु। साथै।
सानो फुल टाउकोमा राख्ने, या या हो बस भयो नि त। ल सबै कन्याहरूले एउटा पैसा, जौ तिल चामल फुल, एउटा पैसा, जौ तिल चामल फुल र पानी राख्ने। सबै कन्याहरूले जौ तिल चामल पानी, एउटा पैसा, फुल र पानी लिएर पूजा घरमा छोइराख्ने, एउटा पैसा राख्ने। यसै गर्ने सबैले दुनामा होइन हातमै राख्ने। ल ल सुरु सबैले भयो होइन त। ल थाल पूजा छोइराख्ने। अद्यौ दर्शतो दर्शतो विष्णु विष्णु भन्ने, सबै कन्याहरूले विष्णु विष्णु भन्ने। नमस्कार शासन पुरुषाय शाश्वती शाश्वती बुधाय नमः। श्री महापुरुष महानगरे नारायणी नदी परिवेशिते ओम नमः। बाल वैद्य दोष शान्तिकार यथाशास्त्र फलवा प्राप्त श्री नमो शुक्लाचार विधिपूर्वक कन्या जन सामूहिक कुयोग बाल अरिष्टोष महादोष शान्तिपूर्वक सो फलवा प्राप्त पितृग्रह रजो भूतजन्य पुनर्भूतो दोष शान्ति सुवर्ण महाविवाह कर्माङ्ग विधिनाम ओम असोयनेस्य नन्द साधक ब्राह्मण खड्डा अहम करिष्ये। ढोग्ने ढोग्ने ल यहाँ पक्का हतार नगर, अब भलिको दिन आउँछ। बोचामा होइन, सङ्कल्प गर्दाखेरि जहिले पनि हातैमा राखेर गर्ने हो। यो ल चामल लगाइदियो, एउटा जजङ्का लगाइदिने, जजङ्का, एउटा जजङ्का, एउटा जजङ्का, गणेशलाई जजङ्का लगाइदिने।
नेवा मिसा दबु गैंडाकोट नगर समितिद्वारा आयोजित यही बेल विवाह 2082 मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो पहिलो दिन हामी यहाँ उपस्थित भएका छौँ र यो पुण्य कर्ममा आफ्नो मन, आफ्नो हृदय खोलेर यस कार्यक्रमको लागि सहयोग गर्नुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले गर्नुभएको सहयोगले कन्याहरूको यो कर्म राम्रोसँग हुनेछ भन्ने विश्वास।
पनि सिकायौँ भन्यौँ, त्यो पूजामा थोरै चामल, फुल, जौ, तिल, अक्षता अनि लावा राख्ने, अबिर राख्ने होइन, पूजा गर्ने अबिर राख्ने होइन। म तपाईँलाई बताउँछु, हामीले जे खाने हो भगवान्लाई त्यही खुवाउने भने हो। भगवान्लाई जे चढाउँछौँ हामीले त्यही खाने हो। अब रातो चामल लगाएर भगवान्लाई चढाउने, आफू चाहिँ सफासँग राम्रो चामल खाने त मिलेन, त्यो होइन। अब रातो चामलको अर्थ कसरी आएछ त भने अहिले आएर हामीले ब्राउन राइस भन्न थाल्यौँ। अक्षता खाने हो, अक्षता खाने भने अब हामीले त्यसलाई हामी अहिले ब्राउन राइस भनेका छौँ। र त्यसको चामल खाने भने भात खाने भने हो। र अब रातो बनाउने होइन है, नबनाउनुहोस्। सगुन टिका लगाउने सगुन रातो बनाउने हो, त्यो आफ्नै ठाउँमा छ, तर बनाउँदा यो चाहिँ याद गरौँ, यो कुरा याद गरौँ। र अब ल अर्को ल अब त्यो निगालो दिनु पर्यो, सबै कन्याले निगालो दिने। अब एकैछिन म तपाईँहरूलाई भोलिको सामग्रीबारे अलिक जानकारी गराउँछु। भोलि सबैले लगभग आधा माना जति जम्मा जम्मी जौ, तिल, चामलमा घिउले मोल्ने, त्यो आधा माना जति सबैले थोरै जौ, तिल, चामल घिउले मोल्ने, बजारमा किन्ने होइन। कुरा बुझ्नुभयो? त्यो चरु हो, त्यो चरु हो। हामी बजारमा किनेर ल्याउँछौँ, एक प्याकेट ल्याए पुग्यो, पैसा फाल्दै पऱ्यो, त्यो चरुले काम गर्दैन, त्यो होइन। मूल चरु भनेको जौ, तिल, चामललाई घिउले मोलेको लगभग आधा माना जति सबैले ल्याउने भोलि, नम्बर 1। नम्बर 2, यहाँ संस्थानी फुल के भन्दा रहेछन्, बेली फुल पनि भन्दा रहेछन्, जसमा हामीले दुबो राखेको हुन्छ नि, दुबो राखेको फुल हुन्छ नि, त्यसलाई दफुसा भन्छ। त्यो तिनवटा कुरा बुझ्नुभयो? अलिकता त्यो तिनवटा अर्घ दिनलाई, अनि अलिकता घिउमा मलेको बत्ती, एकमुखा कुरा सुनौ सबैले, अलिकता घिउमा मलेको बत्ती, अभिभावकले सुनौ, आमा दिदीहरूले सुनौ, घिउमा मलेको बत्ती अलिकता, चरु, दफुसा, घिउमा मलेको बत्ती, र त्यसपछि अलिकता गाईको दुध, अलिकता गाईको दुध भोलिको लागि, र त्यो सँगै प्रतिमा अर्थात् सुनको चक्की, आज होइन भोलिको लागि सुनको चक्की, जसमा हामी सुवर्णकुमार विवाह भन्ने गर्छौँ। सुवर्णकुमार त्यो सुनको चक्का बेलमा राखेर गर्ने हो। भोलिको लागि सुनको चक्का एउटा एउटा, दुईटा चाहिन्थ्यो। सबैसँग गहना भएको हुँदा नानीहरू सबैको गहना छ, त्यस कारण एउटा त्यसो मात्र राख्ने भने मैले है त, एउटा सबैले अनिवार्य प्रतिमा। त्यसपछि अब तपाईँहरूले मेरो अनुरोध छ, सिधाको सट्टा म तपाईँहरूले भनौँ है त, अप्ठ्यारो तपाईँहरू पनि नमान्नुहोस्, मैले अप्ठ्यारो नमानिकन भनेको, म भोलि काम सकिने बित्तिकै दौड्नै पर्छ, फेरि पर्सि काठमाडौँमा जरुरी काम छ मेरो यस्तै।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो नेवा मिसा दबु गैंडाकोट नगर समितिको यो दोस्रो पहिलो दिनको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण छोरा अभिभावक, बुवा आमा, नानी, सम्पूर्ण व्यक्तित्वहरूलाई नमन गर्दै आजको यो कार्यक्रममा हामी स्वागत तथा धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रममा रहिरहँदाखेरि तपाईँको पवित्र मनले भगवानको, हामी मरेर गइसकेपछि जाने भनेको घाटै हो। घाटमा जानुभन्दा अगाडि हामीले केही भयो भने पवित्र कर्म गराइरहेको संस्थालाई केही दान, केही सहयोग गर्नप्रति त्यो आफ्नै आफ्नै लागि हो, न कि कसैको लागि। त्यसकारण यहाँ उपस्थित हुनुभएका महानुभावहरूले आफ्नो यहाँ कुनै बाध्यता, कुनै।
र यहाँ नेवा मिसा दबु गैंडाकोट नगर समितिका सम्पूर्ण सदस्यज्यूहरूले फोटो सेसन गर्दै हुनुहुन्छ र फोटो सेसनमा सरिक भइदिनु हुनको लागि सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। आजको यो पहिलो दिन नेवा मिसा दबु गैंडाकोट नगर समिति को यो कार्यक्रममा हाम्रो यो कार्यक्रमलाई सहयोग गर्नुहुन उपस्थित हुनुभएका हाम्रा आदरणीय पत्रकार सुजन अधिकारीज्यू, जुन रेडियो सङ्केतबाट हुनुहुन्छ, उहाँ हाम्रो सामु रहनुभएको छ। उहाँलाई फोटो सेसन गर्नको लागि पनि फोटो खिचेर महिलाहरूको सद्भावलाई अगाडि बढाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
Please, please, stop using ChatGPT like Google. Disappear for a month and do this instead.
कहिले हाम्रो काम नसकिन्जेल कुरा बुझ्नु हो, त्यस्तो हो यो। त्यस कारण यो अनिवार्य जरुरी पर्छ। यो त्यसरी गरे हो, यो बुझ्नु है त। ढोग्ने, त्यो हात ढोग्ने, हात ढोग्ने, आधा सुकुन्डामा पूजा गर्ने, आधा सूर्यनारायणले पूजा गरिदिने, आधा सुकुन्डामा पूजा गर्ने, आधा सूर्यनारायणले पूजा गर्ने। हो, स्याबास। सुकुन्डामा पूजा गर्ने, सूर्यनारायणले पूजा गर्यो। अब अलिकता फेरि तामल लिने, आफ्नो घर सम्झेर पूजा गर्ने, आफ्नो घरलाई सम्झेर, घर सम्झेर पूजा गर्ने, पानी पर्दैन तामल। ल घर सम्झेर पूजा गर्ने, स्याबास। ल घरलाई सम्झेर पूजा गर्ने, ल यत्तिकै घर पूजा गर्ने, यत्तिकै पूजा गर्ने। अब भुइँमा छोरो ढोग्ने, भुइँमा छोरो ढोग्ने, हातले छोरीमा ढोग्ने, हातले छोरी ढोग्ने, भुइँमा हातले छोरी ढोग्ने, स्याबास। ल सक्यो। अब सामानहरूलाई आफ्नो ठाउँमा थान्को लाउनुहोस्, सामानहरूलाई आफ्नो ठाउँमा थान्को लाउनुहोस्। अब नानीहरूलाई खुवाउने लान्छौँ हामी, अब खुवाउने बेला हुँदैछ। यो हो हाम्रो पहिचान, हाम्रो आफ्नो अपनत्व देखाउने कर्म हो यो। हामीले हेर्दा किन राखेको, के हो, कसै यहाँ राख्या भनेर त्यसरी होइन। यसमा यसको महत्त्व छ, असाध्यै महत्त्व छ, महत्त्व छ, विशेषता छ। यही हो नेवार पहिचान, यसरी बुझ्नु पर्यो। होला बायाँ हात किन प्रयोग गरेको? हामी नेवार परम्परा, हामीलाई वामाचार भन्छ। वामा भनेको बायाँ हो, याद गर्नु, वामाचार। अब जहिले पनि नेवार परम्परामा थकाली जति भन्छ नि, महिला नभइकन कर्मै गर्दैन, गर्नु हुँदैन। त्यस्तो महत्त्व छ महिलाको। साँच्चै महिलाको महत्त्व, महिलाको विशेषता हेर्नु पर्यो भने नेवार परम्परामा, नेवार समाजमा हेर्नु असाध्यै राम्रो पाइन्छ। नेवार परम्परामा महिलालाई सम्मान गर्ने र नमस्कार गर्ने। ल देव जय जनमसी।
बहिनीहरू एकैछिन यहाँ भोलिन्टियर बहिनीहरू यहाँ पछाडि त्यहाँ ओछ्याउने सामान भइदिएन ल, ओछ्याउने कुरा एक लग्यो त ल, व्यवस्थापन समितिका भोलिन्टियर बहिनीहरूले ल।